आज हामी क्लास 12 को क्लास कक्षा 12 को पाठ्यक्रम 2024 अनि 25 को सिलेबसलाई हामी हेर्दैछौँ। योभन्दा अगाडि मैले क्लास 9, 10, 11 को सीबीएसई को पाठ्यक्रम हालिसकेको छु नेपालीको। आज हामी 12 को हेर्दैछौँ। 12 मा तपाईहरुले सबैभन्दा अगाडि व्याकरणबाट पढ्नुपर्ने हुन्छ। व्याकरणबाट छन्द पढ्नुपर्ने हुन्छ। छन्दभित्र पनि विभिन्न टपिकहरू छ, त्यसमध्येमा छन्दको परिचय, छन्दको महत्व, छन्दको तत्व, गाना र परिचय भन्ने तपाईहरुले त्यति पढ्नुपर्ने हुन्छ। छन्दको प्राय प्राय मैले भिडियो अपलोड गरिसकिसकेको छु। त्यस्तै प्रकारले अनुष्टुप, तोटक, शिखरिणी यति विषयमा छन्दको तपाईहरुले पढ्नुपर्ने हुन्छ। त्यसको मुनि अलङ्कार तपाईहरुले हेर्न सक्नुहुन्छ। अलङ्कारमा तपाईहरुले पढ्नुपर्ने हुन्छ अलङ्कारको परिचय, अलङ्कारको महत्व, अलङ्कारको प्रकार अनि उपमा अनि अतिशयोक्ति भन्ने तपाईहरुले यति अलङ्कारभित्रबाट यति पढ्नुपर्ने हुन्छ अनि छन्दबाट यति पढ्नुपर्ने हुन्छ। 6-6 मार्क्सको दुईपट्टिबाट आउँछ। 6-6 मार्क्सको आउँदा तपाईँको 12 मार्क्स तपाईँको व्याकरणबाट नै तपाईहरुले पाउन सक्नुहुन्छ। त्यस्तै प्रकारले वसन्त ऋतु विचारबाट वसन्त र हेमन्तको दुईटाको तपाईँको दुईटा मात्रै पढ्नुपर्ने हुन्छ। दुईटाबाट तपाईँको अनसिन प्यासेज आउँछ, त्यसमा तपाईँले एमसिक्यू भनेको मतलब चोइस गर्ने अप्सनमा तपाईँहरूले क्वेसन आउँछ, त्यसबाट तपाईँले 8 मार्क्स पाउन सक्नुहुन्छ। दुईटै मात्रै हेमन्त अनि वसन्त भनेर तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यो पनि मैले भिडियो अपलोड गरिसकिसकेको छु। अनि त्यस्तै प्रकारले उपन्यासमा तपाईँको जुनेली रेखा, उपन्यासमा तपाईँको जुनेली रेखा इन्द्रा सुन्दासले लेख्नु भएको, यसमा पनि तपाईँले सिन गर्नुभएको प्यासेज आउँछ। तर त्यो भित्रबाट एउटा प्यासेज आउँछ, प्यासेजबाट तपाईँको क्वेसन सोधिन्छ, त्यसबाट तपाईँले 10 मार्क्स आउँछ जुनेली रेखा। अनि त्यस्तै प्रकारले प्रतिभा परिचयबाट तपाईँले लेखनाथ पौडेल अनि बालकृष्ण परिजातको विषयमा तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसबाट तपाईँको 6 मार्क्सको आउँछ। त्यस्तै प्रकारले कथा सङ्ग्रहबाट तपाईँको आउने च्याप्टरहरू त्यो फेरि फर्कला अनि रूपको मूल्य अनि उज्यालोको आँसु भनेर तपाईँले तिनवटा पढ्नुपर्ने हुन्छ। तिनवटाबाट तपाईँको 12 मार्क्सको आउँछ। त्यस्तै प्रकारले तपाईँको निबन्ध सङ्ग्रहबाट हाई हाई अङ्ग्रेजी जो लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको हो। त्यसको बादमा तपाईँको हाम्रो राष्ट्रिय चन्द्र सयपत्री फुल जो विष्णुराम राईले लेख्नु भएको हो। यो दुईटा च्याप्टरबाट तपाईँको 8 मार्क्स आउँछ, भन्नुको मतलब अर्को च्याप्टरबाट 4-4 मार्क्सको। अनि त्यस्तै प्रकारले नाटकबाट तपाईँले नाटकको साधारण परिचय, बन्धिनी तपाईँले पढ्नुपर्ने हुन्छ, यसबाट तपाईँको 8 मार्क्सको आउँछ। त्यस्तै प्रकारले नेपाली साहित्यको ऐतिहासिक परिचय भन्दा नेपाली भाषाको परिचय, नेपाली उपन्यास तपाईँले पढ्नुपर्ने हुन्छ, यसबाट तपाईँको 6 मार्क्स आउँछ। त्यस्तै प्रकारले तपाईँको निबन्ध अनि पत्र लेखनमा तपाईँको 5 मार्क्सको आउँछ। त्यस्तै प्रकारले तपाईँको स्कुलको एटेन्डेन्स अथवा तपाईँको स्कुलको करिकुलम एक्टिभिटी हेर्दा तपाईँलाई 20 मार्क्स चाहिँ टिचरले नै पठाइदिन्छ। तपाईँहरूले यहाँ मुनि हेर्न सक्नुहुन्छ त्यो बुकहरू तपाईँले कहाँ पाउँछ भनेर मुनि लेखिदिएको छ। तपाईँले बुकहरू पाउनु भएन भने यहाँ सम्पर्क गरेर यहाँ जग्गाबाट तपाईँले किन्न सक्नुहुन्छ। यस्तै प्रकारले जम्मा गरेर यसरी नै 100 मार्क्सको तपाईँको टोटल मार्क्स तपाईँले यसरी पाउन सक्नुहुन्छ।